यो मानसिक दुःख नआउँदो हो त हाम्रो जीवन त अद्भुत सुन्दर हुँदो हो, होइन र? कुन दिन हाम्रो जीवनको जहाज डुब्छ हामीलाई थाहा छैन, होइन? हामी दिनदिनै डुबिरहेका छौँ। यो कहानी हो महाबली रावणको, महातपस्वी रावणको। रावण अत्यन्त ठुला तपस्वी, त्रिलोक विजयी, तर यति हुँदा हुँदै पनि रावण हार्नु पर्यो। रावण रामको हातबाट मारिनु पर्यो। अब यहाँ याद राख्नुहोस्, रावण तपस्वी थिए, महातपस्वी, भगवान शंकरका भक्त थिए। तर त्यति हुँदा हुँदै पनि उनी भक्तै पनि थिए, उनी शक्ति सम्पन्न पनि थिए, उनीसँग नभएको कुरा केही पनि थिएन, तैपनि रावण हार। जसरी ठुलो जहाजमा एउटा सानो प्वाल पर्यो भने त्यो सानो प्वालले त्यो ठुलो डुङ्गालाई डुबाइदिन्छ। त्यस्तै मान्छेको जीवनमा पनि धन छ, पद छ, प्रतिष्ठा छ, सबै कुरा छ, यो जहाज राम्रै चलिरहेको छ, तर प्वाल पर्यो क्या, यो प्वालबाट दुःख छिर्छ। यो मानसिक दुःख नआउँदो हो त हाम्रो जीवन त अद्भुत सुन्दर हुँदो हो, होइन र? एकचोटि विचार गर्नुहोस् त, यो मानसिक दुःख नआउँदो हो त यो 21st century त टेक्नोलोजीको पराकाष्ठा। हेर्नुहोस् त, वैज्ञानिकहरू के भन्छन् भने आजभन्दा 30 वर्ष अगाडि अमेरिकाको, त्यो पनि अमेरिकाको राष्ट्रपतिसँग हुने जुन शक्ति अहिले हरेक मान्छेसँग छ। किनकि 30 वर्ष अगाडि राष्ट्रपतिले संसारसँग कम्युनिकेट गर्नु पर्यो भने जुन टेक्नोलोजी प्रयोग गर्थ्यो त्यो टेक्नोलोजी भन्दा धेरै गुणा शक्तिशाली टेक्नोलोजी अहिले हामीले प्रयोग गरिरहेका छौँ। Can you imagine it? त्यसकारण हामी 21औं शताब्दीमा त यति शक्तिशाली भइसक्यौँ, यति अद्भुत क्षमता सम्पन्न भइसक्यौँ कि सबै मान्छे एक किसिमबाट मोबाइल हातमा छ भने जे पनि गर्न सक्ने स्थितिमा छ मान्छे। दुनियाँभरको युनिभर्सिटीले दिने ज्ञान एउटा मोबाइलभित्र कैद छ। यस्तो अवस्थामा बाँचिरहँदा पनि हामी अझै दुखी छौँ, अझै पीडित छौँ, अझै कमजोर छौँ, अझै क्षीणहीन छौँ। किन भन्नाले हामीलाई मानसिक दुःख छ। र यो मानसिक दुःख कहाँबाट आउँछ त? यो मानसिक दुःख आउँछ अस्मिताबाट। यो सूत्रमा अस्मिता भनेको अहङ्कारबाट। र यो अहङ्कार कहाँबाट आउँछ त भन्नाले अविद्याबाट आउँछ। अनि यहाँ चर्चा रावणको कथासँग छ। रावण हार्नुको कारण विभीषणको कुरा नमान्नु होइन र? विभीषण उनका भाइले उनलाई सुझाव दिएका थिए। सुझाव के भनौँ, अनुनय विनय गरेका थिए। भ्राताश्री, राम त साक्षात नारायणको अवतार हुनुहुन्छ, उहाँसँग युद्ध गर्न हामी सक्दैनौँ, नगरौँ युद्ध। रावणले भने, हट, मलाई सुझाव दिनु तैँले रावणलाई, त्यो महातपस्वीलाई। त्यो जुन अहङ्कार छ रावणको आफ्नो बलप्रतिको, आफ्नो तपस्याप्रतिको, आफ्नो लङ्काप्रतिको, सुनको लङ्काप्रतिको, त्यो अहङ्कारको कारणले गर्दा भाइको कुरा मान्न तयार भएनन्। उल्टो भाइलाई लात हानेर देश निकाला गरे। र पछि उनी त्यही भाइको कारणले मारिए, त्यही भाइको कारणले गर्दा। यदि त्यो भाइ ननिकालेको भए रावण मारिने रहस्य रामलाई थाहा थिएन। Can you imagine it? त्यसैले रावणले मर्दा मर्दै के पनि भनेका थिए भने, राम, आयुमा तिमीभन्दा म जेठो हुँ, तपस्यामा तिमीले भन्दा धेरै तपस्या गरेको हुँ। भगवान शङ्करको भक्तिमा तिम्रो भन्दा मेरो धेरै माथि छ, किन भन्नाले मैले भगवान शङ्करको आराधना गर्दा एक एक टाउको चढाउँदै बलिदान दिँदै गरेको थिएँ। सम्पत्तिको कुरा गर्ने हो भने तिम्रो अयोध्या भन्दा स्वर्ण सुनको लङ्का छ मसँग। त्रिलोक विजय गरेर बसेको छु मैले। यो सबै कुरा हुँदा हुँदै पनि ज्ञानको मामलामा तिमीभन्दा म माथि, धनको मामलामा तिमीभन्दा माथि, आयुको मामलामा तिमीभन्दा माथि, तिमीभन्दा हरेक कुरामा म माथि छु, तैपनि तिमीले मलाई जित्यौ राम। किन थाहा छ? किन भन्नाले तिमीसँग तिम्रो भाइ छ अझै, र मसँग मेरो भाइ छैन। त्यसकारण म हार्नुको कारण, फेरि पनि बुझ्नु, म हार्नुको कारण मेरो भाइ मेरो पासमा नहुनु हो, र तिमी जित्नुको कारण तिम्रो भाइ तिम्रो पासमा हो, र मेरो भाइ मेरो पासमा नहुनुको कारण मेरो अहंकार हो राम। मैले सबै कुरालाई जितेँ तर अहंकारलाई जित्न सकिनँ। मैले सबै कुरालाई प्राप्त गरेँ तर अहंकार मेटाउन सकिनँ। यो कथा हो, तर कथाको सन्देश अद्भुत छ। मान्छे जति धनी भए त्यो धनको साथसाथै अहंकार पनि बढ्दै जान्छ। मान्छे जति सफल हुन्छ सफलताको साथसाथै अहंकार पनि चढ्दै जान्छ। मान्छे बडा अद्भुत प्राणी, ऊ हार्यो भने पनि, ऊ कमजोर भयो भने पनि, उसले केही पनि पाएन भने पनि ऊ पीडित हुन्छ। सबै कुरा पाउँदा ऊ अहंकारले चुर हुन्छ। र त्यो अहंकार नै अन्ततः मान्छेलाई डुबाउने कारण बनिदिन्छ। त्यसकारण मेरा मित्रहरू, धन छ, पद छ, प्रतिष्ठा छ, शिक्षा छ, श्रीमती श्रीमान परिवार सबै छ, होइन त हामीसँग रावणसँग जस्तै के छैन हामीसँग, तैपनि हामी दुखी। किन भन्नाले यो सबै जे जे छ त्यसमाथि हाम्रो अहंकार छ, हो होइन? जे जे छ त्यसप्रति गर्व छ। हमें माँ के दूध के साथ झूठ पिलाए गए। I am proud of you my son, E proud, यही त दुःख हो। किन प्राउड गरे? सन मात्रै जन्मा त हुन्थ्यो नि, प्राउड किन गर्नु पर्यो? I am proud of you my husband, I am proud of you my girlfriend, I am proud of my country. हमें फक्र है कि हम मुसलमान हैं। गर्व से कहो हम हिंदू हैं। I am proud to be a Christian. Can you imagine it? यो रावणलाई डुबाउने यो प्वाल हामी सबैसँग छ क्या। कुन दिन हाम्रो जीवनको जहाज डुब्छ हामीलाई थाहा छैन, होइन? हामी दिनदिनै डुबिरहेका छौँ। कहिले बाउले डुबा जस्तो हुन्छ, कहिले भाइले डुबा जस्तो हुन्छ, कहिले लोग्नेले, कहिले स्वास्नीले, कहिले दाइले, कहिले भाइले, कहिले कसले डुबा जस्तो हुन्छ नि हामीलाई। डुबाएको कसैले होइन, डुबाएको आफ्नै अहङ्कारले। प्वाल कहाँ छ त? अहङ्कारमा प्वाल छ। याद राख्नुहोस्, मैले छोरा बनाउनु नराम्रो कुरा त भन्न मिलेन, तर छोरामाथि गर्व कहाँबाट आयो त मलाई? त्यहाँबाट रोग सुरु हुन्छ मान्छेको। हो, धन बनाउनु गलत कुरा त होइन, तर धनमाथि माथि अहङ्कार जोडिन्छ नि। ओ गर्व, I'm proud, सिकाउने नै त्यही, तिमीलाई गर्व हुनुपर्छ देशमाथि, जातमाथि, भाषामाथि, आफूले जे जे समातेको छ सबैमाथि। एकचोटि हेर्नुहोस् त, नेपालीहरू संसारको सबै ठाउँमा पुगेका छन्, तर एकता कतै पनि छैन। विदेशमा गएर हेर्नुहोस् त, नेपाली समाज भनेर हुँदैन, के समाज भनेर हुन्छ? गुरुङ समाज, मगर समाज।
Can you imagine? त्यसमाथि अझ ठाउँ ठाउँको पोखरेलीहरूको समाज, पूर्वेलीहरूको समाज, अनि यो टुक्रा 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 भएर त्यसमाथि गर्व गरेर बसेका छौँ। Can you imagine? Can you imagine? अनि त्यहाँबाट दुःख नआए कहाँबाट आउँछ भन्नुहोस् त? त्यसकारण आज हामी जे गर्दा पनि दुखी छौँ भने पतञ्जलीले 2300 वर्ष अगाडि हामीलाई चेताइदिएका छन्, यो सबै दुःखको कारण तिम्रो अहङ्कार हो, अस्मिता हो। अनि अहङ्कार रावणलाई जे चिजले सिद्ध्याइदियो, सबै हुँदा हुँदै हामीलाई पनि त्यही अहङ्कारले सिद्ध्याइदिएको छ। त्यसकारण सबै कुरा बनाउन मिल्छ, तर त्यो कुरामाथिको अहङ्कार जोड्न मिल्दैन। खुसी भए पुग्थ्यो, तर हामीलाई अहङ्कार सिकाइदियो। अब दुईवटा अहङ्कारी मान्छे, एउटालाई जातमा अहङ्कार छ, अर्कोलाई देशमा अहङ्कार छ, अर्कोलाई भाषामा अहङ्कार छ, अर्कोलाई धनमा अहङ्कार छ। यो सबै अहङ्कारीहरूको बीचमा प्रेम कहिले हुन्छ ल भन्नुहोस् मलाई? त्यहाँ विनम्रता कहिले हुन्छ? सबैलाई अहङ्कार सिकाइदिएको छ, सबै गर्वले तनेर बसेका छन्। अनि दुई मान्छे भेटे कि अहङ्कार ठङ ठङ लाग्छ। जो कोही भेटे पनि विवादै विवाद गर्छौँ नि हामीहरू। साथीभाइको बीचमा कति विवाद गर्यौँ, परिवारको बीचमा कति विवाद गर्यौँ। यो विवाद कहाँबाट सिर्जना भयो? मैले जानेको कुरामाथि मलाई गर्व भएर भएको होइन र? मैले मेरो कुरामाथि गर्व गरेको कारणले, मेरो धनमाथि, पदमाथि, जातमाथि, देशमाथि त्यो गर्व गरेको कारणले विवाद भएको होइन र? अरे यार, यो गर्व सर्व सबै छोडिदिनुहोस् त, विवाद कहाँबाट सुरु हुन्छ? म आजसम्म पनि सुखी किन हुन सकेन भने अहङ्कार छ। जे जे कुरा मसँग छ, भिडाइदिएको छ मलाई, त्यसमाथि मेरो अहङ्कार छ। 6-7 वर्षको उमेरसम्म अत्तो पत्तो थिएन, खुसी थिएँ, नाच्थेँ, हाँस्थेँ, गाउँथेँ, जोसँग पनि गले लगाउँथेँ। बच्चा बेला जात सोध्दैन थियौँ, धर्म सोध्दैन थियौँ, शिक्षा सोध्दैन थियौँ, हामी मस्त मस्तमा बाँचिरहेका थियौँ। अचानक 6-7 वर्षपछि अनि बच्चाहरूलाई आमा बाबाले तिमी हिन्दू हौ, तिमी क्रिस्चियन हौ, तिमी मुसलमान हौ, तिमी नेपाली हौ, तिमी भारतीय हौ, तिमी यो हौ, तिमी त्यो हौ, तिमी त्यो हौ, त्यो अनुसार तिम्रो कल्चर यो हो, तिमीले यो खानुपर्छ, तिमीले यो खानु हुँदैन, तिमीले यो गर्नुपर्छ, तिमीले यो गर्नु हुँदैन। यो सारा कुरा 6-7 वर्षको उमेरसम्म कोची कोची आमा बाबाले हामीलाई भिडाइदिएको हुन्छ, चाहे त्यो क्रिस्चियन समाजमा होस् या बौद्ध समाजमा होस्, सबै समाजमा। अनि त्यो 6-7 वर्षको उमेरसम्म त बच्चाहरू सबकन्सियस माइन्डमा हुन्छ, उनले त्यो कुरा सत्य पनि थाहा हुँदैन, झुट पनि थाहा हुँदैन, तर त्यो बेला भिडाइदिएका कुराहरू प्रोग्राम बनेर बस्दिन्छ। 6-7 वर्षसम्म त्यसले काम गर्दैन। 6-7 वर्षपछि बिस्तार बिस्तारै ऊ ठुलो हुन थाल्छ। अनि त्यो प्रोग्राम, समाजले दिएका सारा प्रोग्रामले हामी को हौँ भन्ने फुसुक्कै बिर्सिन्छ। सामान्यतया त हामी मानव जाति हौँ, त्यो बिर्सिएर त्यो मानव हिन्दू बनिदिन्छ, त्यो मानव क्रिस्चियन बनिदिन्छ, त्यो मानव नेवार बनिदिन्छ, त्यो मानव तामाङ बनिदिन्छ, त्यो मानव क्रिस्चियन बनिदिन्छ। यानि यति ठुलो विभाजनमा टुक्रा टुक्रामा बाँच्न बाध्य बनाइदिन्छ। अनि जिन्दगीभर यही चिज बोकेर, यही चिज टिपेर हामी बाँचिरहेका हुन्छौँ। मभन्दा सबैलाई म अलग देख्ने भएँ, सबैलाई देशको हिसाबले पनि अरूलाई अलग देख्ने भएँ, जातको हिसाबले पनि अरूलाई अलग देख्ने भएँ, जबकि हामी सबै मानव हौँ, किनकि हामी सबैको सुरुवात एउटै बिन्दुबाट भएको हो, पुग्ने ठाउँ पनि एउटै हुन्छ अन्ततः भनेर फुसुक्कै बिर्सन्छौँ। अनि यी कुरा, यो नभएको कुरा जोगाउनको लागि विवाद गर्छौँ, युद्ध गर्छौँ। धर्म धर्म बीचको युद्ध, जात जात बीचको युद्ध, परिवार परिवार बीचको युद्ध। मलाई भिडाइएका कुरा जुन छ त्यही ठुलो हो र त्यो ठुलोपनलाई जोगाउनको लागि अनि म विवाद गर्छौँ, त्यसलाई अहङ्कार भनिन्छ, अस्मिता भनिन्छ। अब जाँदा जाँदै सुन्नुहोस् त, यो अस्मिता भनेको कति थोत्रो चिज। एउटा गाडीको कल्पना गर्नुहोस्, एउटा गाडी एक एक पार्ट जुन छ नि गाडीको, टुक्रा टुक्रा पारेर छुट्याएर राखिदिनुहोस्, त्यहाँ गाडी हुन्छ, पार्ट सबै छ त्यहाँ, तर गाडी हुँदैन। त्यसकारण गाडी भन्ने भ्रम हो क्या। पार्ट मात्रै सच्चाइ हो, गाडी भन्ने भ्रम हो। त्यस्तै म भन्ने पनि मेरो आँखा एकातिर, दायाँ बायाँ, नाक अर्कोतिर, दाँत अर्कैतिर, हात गोडा अर्कैतिर, एक एकवटा छुट्याएर राखिदियो भने म भन्ने हुन्छ कि? त्यहाँ आँखामा हेऱ्यो भने आँखा हुन्छ, नाकमा हेऱ्यो भने नाक मात्रै हुन्छ, कानमा हेरे कान मात्रै हुन्छ, म भन्ने हुन्छ? हुँदैन। यो सबै एक ठाउँमा जोडेर म जस्तो देखिएको होइन, यो भ्रम। म भन्ने चिज हुँदैन, तर जोडिँदाखेरि एउटा भ्रम पैदा हुन्छ, म Can you imagine it? अनि यो नभएको मलाई जोगाउनको लागि भएको यो जिन्दगी बर्बाद पारिदिन्छौँ। दुःखै दुःख चारैतिर कहाँबाट आयो? नभएको मलाई बचाउन खोज्दा भएको जुन आत्मा हो त्यो कता बेपत्ता भयो, भयो नै थाहा छैन। आखिर जिन्दगीले पत्ता लगाउनु पर्ने आत्मालाई हो, भएको त्यही हो, हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुने त्यही हो। अब नभएको जात, नभएको धर्म, नभएको भाषा, नभएको सबै कुरा मान्छेले बनाएको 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 कुरा जोगाउनुमा परमात्मा स्वरूप आत्मा हामीले बिर्स्यौँ, जसको कारणले गर्दा हामी कहिले पनि ह्याप्पी हुन सक्दैनौँ।